सरकार बनेको 100 दिन आम नागरिकलाई प्रभावित पार्न केही नवीन काम थाल्ने महत्त्वपूर्ण अवधि, तर ओली सरकारको 100 दिन काम कम विवाद धेर। शक्तिशाली भएर पनि पंगु सरकार, सरकारका 100 दिन जनताका बेकार दिन, सरकारका 100 दिन जनताका लागि 100 अर्ब ऋण, सरकारको 100 दिन प्रधानमन्त्री र मन्त्रीहरूका लागि सफल, तर देश सधैँ सधैँ असफल। सरकारका 100 दिन अमूल्य समयको अवमूल्यन, सरकारका 100 दिन अभूतपूर्व अवसर गुमाएर भूतपूर्व बन्ने दिन गन्तीका दिन। सरकारका 100 दिनका उपलब्धि के के हुन् तपाईलाई थाहा छ? पहिलो, बाल श्रम शोषण गर्ने प्रदेश सांसदको बचाउ। दोस्रो, 89 अर्ब सार्वजनिक ऋण थप। तेस्रो, बाढीले जनतालाई बगाउँदा भिजिबिलिटी खोज्नु। चौथो, प्रत्यक्ष नजोडिएका रवि लामिछाने पक्राउ, जोडिएका धनराज र ऋषिकेश बचाउ। पाँचौं, अरबौं विद्युत बक्यौता नतिर्ने उद्योगीको संरक्षण, कुलमान हटाउन प्रपञ्च। छैठौं, माडवारीलाई लुटमा छुट, बालेन शाहसँग पौठे जोरी। सातौं, करमा र व्यापारी पोसेर 11 रोपनी जग्गा दान लिन सक्नु। आठौं, विपदमा मजाले अमेरिका लगायत देशहरू घुम्न सक्नु। र नवौं, बन्द उद्योगको खरबौं सम्पत्ति कौडीको भाउमा बेच्ने तयारी गर्नु। समग्रमा एकजना उटपट्याङ उटपट्याङ बोलेको बोलै गरेर अर्को नबोली नबोली 100 दिन पुर्याए। असाँच्ची हातिज, गैँडाज र डाफेजको पनि ब्रान्डिङ भयो क्यारे। सिधा भन्दा सर्वसाधारणले त भ्रष्टाचारका फाइल थन्काएको, भ्रष्टाचार बढाएको, कुशासन मौलाएको, शासन र प्रशासनलाई कब्जा गरेको, आफ्नो भक्ति नगर्ने स्थानीय सरकार र प्रशासकको हुर्मत लिएको, निरङ्कुशता बढेको र अर्थतन्त्र अधोगति भएको मात्र देखेका छन्। त्यसैले एक वाक्यमा भन्दा खेर गए 100 दिन। सफल भन्ने त चरण स्पर्शीले मात्र हो। संसारमा कहीँ कतै नभएको, किमार्थ हुँदै नहुने पहिलो र दोस्रो राजनीतिक दलहरूको अस्वाभाविक, अनैतिक र अप्राकृतिक समीकरणको सरकार पूर्णत असफल भयो, जसले अब व्यवस्था परिवर्तनको संकेत गरेको छ। सरकारका नयाँ नयाँ मन्त्रीलाई त अझै सृष्टिको सुरुवात उनीहरूले शपथ लिएपछि बल्ल सुरु भएको हो भन्ने लागेको छ। भात खाँदै यो सिँढीमा उक्लिएकाहरू भुजा जिउनारको यात्रामा बल्ल लागेका छन्। सेना पुलिसको बनावटी रजगजमा रमाएका छन्। सोचे जति र खोजे जति सेवा हाजिर छन्। फुलमाला र खादासँग अहोरात्र भेट भइरहेकै छ। यसो भएपछि त आफ्नो भाषण उद्गार परिणत भएको भ्रम उत्पन्न हुन थालेको छ। शब्द ब्रह्म वाक्य रहेको भान पर्न थालेको छ। कुर्सीले कालिदासलाई रातारात चाणक्य बनाउँछ। साइलकहरू सरस्वतीका वरदपुत्र ठहरिन्छन्। पानी मरुवाहरू वीर हनुमान कहलाइन्छन्। गाउँका कुखुरा चोरहरू मन्त्री हुन साथ विदुर नीतिका व्याख्याता हुन पुग्छन्। अनि 3 करोड जनतालाई उल्लु बनाइन्छ। यही हो प्रजातन्त्रको सुन्दर अभ्यास भनेर। अहिले त झन् अराजकतालाई सङ्घीय र समावेशी गणतन्त्रको पदवी भिराइने अभ्यास तीव्र गतिमा भएका छन्। प्रधानमन्त्री ओलीको बारम्बार दलिल हुने गर्छ, राजनीतिक पात्र र प्रवृत्तिको विरोध गर्नु सङ्घीय गणतन्त्रको खिलाफमा उत्रनु हो। आफ्नै देशको एक चौथाइ भागमा नाम नसुनिएका मन्त्रीहरूको अर्ती, मुलुकको आर्थिक विकासमा 2.6% योगदानमा सीमित निजी क्षेत्रको फुर्ती कसैलाई पचेको छैन। जब एक व्यक्ति भ्रमले ग्रसित हुन्छ उसलाई पागल भनिन्छ। जब धेरै व्यक्ति भ्रमले ग्रसित हुन्छन् त्यो धर्म बन्छ। अहिले जताततै झुटलाई धर्म मान्ने संस्कृति हाबी भएको छ। उता हेर्नुहोस्, बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिरामिनाको अनुसन्धान रोकियो। नक्कली शरणार्थीको छानबिन गरिरहेका प्रहरीको सरुवा गरियो। प्रधानमन्त्री फेरिए, केही नयाँ मन्त्री भए, त्यति हो। त्योभन्दा तात्विक अन्तर देखिएन। 100 दिनका सरकारका कामका सूची हेर्दा डे टु डे गरिने सनातनी कामको फेरिस्त बढाइ चढाइ। कुनै मन्त्री वा प्रधानमन्त्रीले आहा यसो गरेछन् भनेर फुट्टी केही छैन, बरु उल्टा गर्न नहुने उटपट्याङ कामको सूची लामै भन्छन्। यता हेर्नुहोस्, संसदीय छानबिन विशेष समितिले 40 सहकारीबाट 87 अर्ब 89 करोड अपचलन भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर सरकार पीडितहरूका वास्तविक समस्याप्रति बेप्रवाह छ, बरु राजनीतिक हिसाबमा पूर्वाग्रही देखिएको छ। सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखेको छ, तर सिधै जोडिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई अनुसन्धानकै दायरामा ल्याइएको छैन। बरु पीडितले दिएको उजुरीबाट उनीहरूको नाम काटेर संरक्षण गरिएको छ। साहित्यकार प्रतीक ढकालले भनेका छन्, महाभारतमा पनि ठ्याक्कै यस्तै भएको थियो। जालझेल र छलछामको चक्रव्यूह तोड्दै भित्र पस्दा एक्लो र निहत्था भइसकेका अभिमन्युलाई सिद्ध्याउन कर्ण, कृतवर्मा, द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा, जयद्रथ र दुशासन जस्ता 7 जना महारथीहरू युद्धका सारा नियम मिचेर एकसाथ क्रूर बनेर जाइलाएका थिए र नियततापूर्वक शिर विच्छेद गरेर उनको हत्या गरिएको थियो। तर पनि अन्त्यमा युद्ध त पाण्डवहरूले नै जितेका थिए। भागेर पानी मुनि गएर लुकेको अन्तिम पात्र दुर्योधन पनि समातेर गदा प्रहार गरेर मारिएको थियो। हो, ठ्याक्कै मिलेको छ कथा पनि। कौरव र पाण्डव दुवैतर्फ नलागेर तटस्थ बसेका मानिसहरू पनि अभिमन्युको गैर न्यायिक हत्यापछि सहानुभूति जनाउँदै पाण्डवतर्फ लागेका थिए। यसरी चारैतिरबाट नैतिक समर्थन गुमाएको अहङ्कारी कौरवको अभिमान एकैपटक गर्ल्याम गुर्लुम ढलेको थियो। कौरवको नुन खाएका भीष्म पितामह सैनिक र प्रहरीहरूले अन्यायकै पक्षमा लडिरहँदा पनि परिस्थितिमा कुनै प्रभाव देखाउन सकेनन्, कौरवको अहङ्कारलाई जिताउन सकेनन्। सम्भवतः ठ्याक्कै यही कथा दोहोरिँदैछ। पोखराको प्रदर्शनले त्यही सङ्केत गर्दैछ। देश नलुटौँ भन्दा दलहरू, पैसा अनुसारको पेट्रोल देऊ भन्दा पम्पवालाहरू, देश आफै चलाउँछौँ भन्दा भारत, भाडामा बस्नलाई पानी माग्यो घरबेटी, मिटरमा उठेको मात्र पैसा दिँदा ट्याक्सीवाला रिसाउने, अनि कुन धर्मले चल्छ देश? पहिला सुनिन्थ्यो सेटिङ, अहिले सेटिङलाई ओलीले स्कटिङ गरेका छन्। मलेसियामा सार्वजनिक शौचालय अत्यन्त दुर्गन्धित भएपछि त्यस विरुद्ध अभियान सञ्चालन गर्न सरकारले क्याम्पसमा शौचालय व्यवस्थापन कोर्स समावेश गर्यो। सिङ्गापुर र बेलायतमा यस प्रकारको पाठ्यक्रम सुरु गरिएपछि व्यापक सुधार आएको थियो। तर नेपालको इतिहास कस्तो छ भने पलाञ्चोक देवीको मूर्ति बनाउने कालीगढले अर्को यस्तो मूर्ति बनाउन नसकोस् भनेर दाहिने हात नै काटियो। पञ्चायतमा त तरमाराहरूले पञ्चायतको खण्डन गर्नेलाई शत्रु देखे, व्यवस्था विरोधीको ट्याग लगाए, बहुदललाई धन कमाउने साधन बनाएकालाई प्रवृत्तिको विरोध गर्दा त्यो पचेन। अहिले राज्य प्रणालीलाई सङ्गठित अपराधमा होम्ने पात्र प्रवृत्ति विरुद्ध दुई अक्षर लेख्यो भने राज्य विरुद्ध विप्लवको आक्षेप लाग्छ। जाबो रेशम किराले त मान्छेको आङ ढाकिदिएर आफू अमरत्व कमाउँछ भने राजनीतिक नाममा तीन पुस्ताको भविष्य खरानी बनाउने यस्तो सङ्घीयता विरुद्ध बोल्दा के नै फरक पर्छ र? त्यसैले यो शासकलाई प्रश्न गर्न नछोडौँ।